आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी सुन्दर बजार वडा नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीको पालिका भेला भइरहेको छ, त्यही स्थानमा छौँ र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका गण्डकी प्रदेश कमिटी सदस्य तथा लमजुङ जिल्लाका सहसंयोजक। उहाँसँग हामी राष्ट्रिय स्वतन्त्र पार्टीका आगामी कार्ययोजनाहरू र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले लिइरहेका कदमहरूबारे केही छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, आरामै छु।
आराम हुनुहुन्छ? अहिले जनताको घर घरमा हुनुहुन्छ, सङ्गठन विस्तारमा हिँडिरहनु भएको छ। जनताको बिचमा जाँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको दृष्टि कस्तो पाउनु भएको छ?
अब अहिले हामी सङ्गठन विस्तारको क्रममा छौँ र जिल्लाको विभिन्न पालिका वडाहरूमा हामी पुगिरहेका छौँ र हामी जाँदाखेरि चाहिँ जनताहरूको एकदमै माया सद्भाव पाइराखिएको छ। अरू पार्टीहरूबाट चाहिँ अलिकति वितृष्णा धेरै भएको हामीले पायौँ होइन। त्यो हिसाबले अब नयाँ पार्टी छ, यसले केही गर्छ भन्ने खालको चाहिँ मान्छे जनमानसमा चाहिँ त्यो खालको चाहिँ छाप परेको चाहिँ हामीले पाइएको छ र जहाँ जाँदा पनि सकेसम्म आफै उपस्थित भएर नसके पनि आफ्नो साथीभाइहरूलाई पठाएर कार्यक्रम सफल बनाउनको लागि चाहिँ सहयोग गरिराख्नु भएको छ।
जस्तै एउटा आम लमजुङका नागरिकले बुझ्न चाहेको कुरा चाहिँ लगभग लमजुङमा तपाईँको अनलाइनबाट जुन पार्टी सदस्यता वितरण गरिरहनु भएको छ, हालसम्म कति सदस्य पुग्नु भएको छ लमजुङबाट चाहिँ?
अहिले हाम्रो सबै पालिकाबाट लगभग लगभग 1050 क्रस हुनुहुन्छ भेरिफाइड सदस्यहरू र हामीले सदस्यता भेरिफाइड गर्नको लागि धेरै डकुमेन्टहरू पनि स्टडी गरेर मात्रै भेरिफाई गर्ने हुँदाखेरि धेरै सदस्यताहरू अझै पनि पेन्डिङमा छ। त्यो हिसाबले हेर्दा लगभग लगभग 3500 जना जतिले चाहिँ सदस्यता आवेदन गर्नुभएको छ र हामीले त्यसलाई प्रक्रिया पुर्याएर चाहिँ भेरिफाई गर्ने क्रममा छौँ।
जस्तै अहिले मिसन 2084 चलाइरहनु भएको छ, एक चुनावबाट अर्को चुनावसम्मको मिसनले चाहिँ देशलाई कहाँ पुर्याउँछ?
अब यस्तो हो, हामीले जुन हिसाबले मिसन 84 भनेर चलाइरहेको छौँ त्यसमा चाहिँ हामीसँग विभिन्न एजेन्डाहरू छन्। देशलाई परिवर्तन गर्नको लागि, देशलाई परिमार्जन गर्नको लागि चाहिँ समाज समाजमा गएर घर घरमा गएर चाहिँ एक घर एक रासोपा भन्ने खालको चाहिँ एउटा जुन अभियान पनि हामीले चलाउने चाहिँ लमजुङमा सोचिरहेका छौँ होइन। त्यो हिसाबले हेर्दाखेरि के छ भने पहिला जे जे काम भयो त्यसलाई हामीले किन जनताहरू चाहिँ सन्तुष्ट हुन सकेनन्, पहिला के कमजोरी भयो सबभन्दा पहिला त्यसलाई केलाउँदैछौँ होइन, र त्यसलाई कसरी सम्बोधन गरेर चाहिँ जनताहरूलाई चाहिँ मन जित्ने भन्ने हिसाबले त्यो खालको कार्यक्रमहरू हाम्रो बिस्तारै आउँदैछ। अब गाउँ गाउँमा अब शिविरहरूका कुराहरूदेखि लिएर अन्य कुराहरू जुन चाहिँ प्रत्यक्ष जनतासँग चाहिँ सम्बन्धित छन् ती कुराहरूलाई हामी सम्बोधन गर्छौँ र अहिलेसम्म भएका कमी कमजोरीहरूलाई केलाएर चाहिँ त्यसलाई कसरी चाहिँ सच्याएर लिएर जाने, कसरी जनताको घर घरमा पुर्याउने र जनतालाई हामीले कसरी कन्भिन्स गरेर हामीले यो यो काम गऱ्यौँ भने चाहिँ देशलाई परिवर्तन गर्न सक्छौँ भन्ने कुराहरू विश्वास दिलाएर 2084मा चाहिँ 2/3 बहुमत ल्याएर चाहिँ देशको शासन व्यवस्था परिवर्तन गरेर हामीले चाहे जस्तो चाहिँ व्यवस्था चाहिँ हामी लागू गर्नको लागि चाहिँ लागिरहेको
अब तपाईँको पार्टीमा चाहिँ आम नागरिक किन आउने? तपाईँहरूको राष्ट्रिय योजना एउटा होलान्, तर लमजुङका आम नागरिकहरू तपाईँहरूको पार्टीमा आउनुपर्ने कारण के छ?
छ। किनभने हामी एउटा शुद्ध मिसन लिएर हिँडिरहेका छौँ होइन। हाम्रो पहिलो मिसन भनेकै भ्रष्टाचार मुक्त समाज बनाउने भन्ने छ, जुन चाहिँ भ्रष्टाचारको कारणले गर्दाखेरि जति पनि हाम्रो विकास निर्माणको कामहरू हुनुपर्ने हो ती कुराहरू हुन सकेको छैन र लगायत चाहिँ जनताले पाउनुपर्ने बेसिक कुराहरू जुन चाहिँ अब स्वास्थ्यको कुरा, शिक्षाको कुराहरू त्यसबाट पनि धेरैजनाहरू चाहिँ वञ्चित भइरहेको अवस्था छ। त्यो कारणले हामीले उहाँहरूलाई चाहिँ हाम्रो पार्टीमा आउनुभयो, हामीलाई चाहिँ साथ दिनुभयो भने हामी सँगसँगै लडेर चाहिँ यो विकृतिहरूभित्र लडेर चाहिँ हामीले चेन्ज गर्न सक्छौँ, समाजले चेन्ज गर्न सक्छौँ, देशले चेन्ज गर्न सक्छौँ भन्ने कुराले चाहिँ हामी कन्भिन्स गर्न खोजिरहेको छौँ र त्यो कारणले पनि उहाँहरूले चाहिँ स्वतन्त्र पार्टीले साथ दिनुपर्छ भन्ने लाग्छ।
तपाईँहरू जस्तै राष्ट्रिय मुद्दामा चाहिँ मौन रहनुहुन्छ, जुन विषयमा देश अघि बढ्न सकेको छैन, जस्तै केही समय अघि एमसिसीको अति नै चर्चा भयो, त्यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो धारणा त्यति साह्रो जनताको बिचमा लान सकेन। त्यसपछि नागरिक विधेयक आयो, त्यसको पक्षमा थियो कि विपक्षमा थियो कि त्यो विषयमा पनि एउटा राम्ररी जानकारी जनतालाई दिन सकेन। यसै गरी अहिले जस्तै धरानमा जातीय द्वन्द्व फैलिँदैछ, त्यो विषयमा पनि पार्टी बोल्दैन। राष्ट्रिय मुद्दामा नबोलिकन पार्टी पार्टी बन्छ र?
होइन, हामी बोल्दै नबोलेको भन्ने होइन। कतिपय कुराहरू चाहिँ के हुन्छ भने पार्टीको व्यक्तिगत मान्छेहरूले के खोजिरहेको छ भने हाम्रो सभापति बोल्नु भएन, अर्को चाहिँ सांसद बोल्नु भएन भन्ने कुराहरू चाहिँ गरिरहेको हुन्छ। तर के हो भने एउटा सङ्गठित पार्टी भइसके पछाडि पार्टी बोल्नुपर्छ भन्ने हो होइन। र हाम्रो समितिले पनि बेला बेलामा चाहिँ आफ्नो धारणाहरू चाहिँ व्यक्त गरिराखेकै छ र यो जुन चाहिँ अहिले धरानको कुरा निकाल्नु भयो, हाम्रो सभापति आज भर्खर मात्रै पनि बोल्नु भएको छ। उहाँले के भन्नुभएको छ भने जे कुराले गर्दाखेरि चाहिँ धार्मिक चाहिँ आस्थाहरू खलबलिन्छ ती कुराहरू चाहिँ गर्नु हुँदैन। राष्ट्रिय जनावरले चाहिँ हामीले संविधानमै राष्ट्रिय जनावर भने चाहिँ ती कुराहरू चाहिँ काट्न हुँदैन र खान हुँदैन भन्ने खालको कुराहरू पनि सभापतिज्यूले बोलिसक्नु भएको कुरा छ त्यो।
लमजुङमा राष्ट्रिय स्वतन्त्र पार्टीको कमिटी विस्तार चाहिँ कुन कुन नगरपालिकाहरूमा पुग्यो, कुन कुन वडाहरूमा बाँकी छन्, के कसरी अघि बढिरहेको छ?
हाम्रो चाहिँ अहिले 8वटा पालिकाहरूमध्ये अब मर्स्याङ्दी, बिसर, राइनास, सुन्दर बजार, मध्य नेपाल होइन लगायत हाम्रो 6 वटामा चाहिँ पालिकाहरूमा सङ्गठन विस्तार भइसकेको छ, पालिका कमिटीहरू गठन भइसकेको छ र ती पालिका अन्तर्गतका अहिलेसम्म 20 वटा वडाहरूमा चाहिँ हामीले पालिका वडा कमिटीहरू गठन गरिसकेका छौँ होइन। र बाँकी रहेका वडाहरूमा पनि अब हामी असोजभित्र सक्ने तरिका तयारी गरिरहेका छौँ। भएन भने पनि असोज कार्तिकभित्र चाहिँ हामी लमजुङ जिल्लाको सबै वडाहरूमा पुग्छौँ। र बाँकी रहेका दुईवटा पालिका कोलासोथार र दुधपोखरीमा पनि अब छिट्टै हुँदैछ। दुधपोखरीमा एक हिसाबले तयारी भइसकेको छ, हामी जान मात्रै बाँकी छ भने कोलासोथारमा चाहिँ अलिकति होमवर्क गरेर जान खोज्दैछौँ हामी।
तपाईँहरू भर्खरै राजनीतिमा आउनुभएको छ, त्यसले गर्दा पनि शङ्काको लाभसहित तपाईँलाई आगामी दिनको लागि शुभकामना।
धन्यवाद।